विज्ञान र प्रविधिलाई हामीले प्रबलीकरण गर्नको लागि आज जे जति पूर्वाधारहरू बनेका छन् यी पूर्वाधारहरूलाई अगाडि बढाउन नजिकका देशहरूको अघि मैले सन्दर्भ जोडेँ, ती कुराहरू समेतलाई मनन गर्दै आज बजेट पर्याप्त विनियोजन गर्नुपर्ने आवश्यकता छ। तर अहिलेको बजेटको अवस्थालाई हेर्दा यो अत्यन्त टिठलाग्दो अवस्थामा रहेको छ। सभा महोदय, जम्मा 4 अर्बको बजेट विनियोजन भएको छ, त्यसको पनि साधारणतर्फको खर्चले धेरै अङ्क ओगटेको छ। सभा महोदय, विकास, नवप्रवर्धन, खोज अनुसन्धानतर्फ आज मान्य विज्ञान प्रविधि र नवप्रवर्धन मन्त्रीलाई कठिनाई भएको कुरा महसुस भइरहेको छ। आज सिङ्गो देशले यो क्षेत्रमा अब नयाँ छलाङ मार्ने एकातर्फ उत्साह राखेको थियो, तर बजेट जसै आयो हामी यसबाट स्तब्ध भएका छौँ। सभा महोदय, यो स्तब्धताले गर्दा यहाँ व्यक्तिगत रूपले म स्तब्ध हुने कुरा, मेरो पार्टी स्तब्ध हुने कुरा, यहाँको प्रतिनिधि सभा स्तब्ध हुने कुरा ठुलो कुरा नहुन सक्छ सभा महोदय, तर विज्ञान र प्रविधिलाई विकास गर्न सकिएन र नवप्रवर्धनको काम गर्न सकिएन भने देश स्तब्ध हुन्छ। विकास, समृद्धि र आर्थिक र सामाजिक पूर्वाधारहरू कमजोर हुन्छन् र देशले अग्रगति लिन सक्दैन। सभा महोदय, यस अर्थमा हामीले विज्ञान र प्रविधितर्फ गम्भीर भएर ध्यान दिनुपर्छ। आज प्रत्येक प्रदेशमा विज्ञान र प्रविधिसँग सम्बन्धित पूर्वाधारहरू जुन रूपमा अहिले देखा परेका छन् र त्यहाँको बजेटको जुन गति छ यो एकदमै दर्दनाक छ सभा महोदय। त्यति मात्रै होइन, आज यो सिङ्गो मन्त्रालय अब एउटा सुकुम्बासीको रूपमा खडा भएको छ। अब यसले ती सबै भएका चिजहरूलाई समेटेर अब अगाडि बढ्नुपर्ने च्यालेन्ज भएको छ। त्यस अर्थमा विज्ञान र प्रविधि मन्त्रालयलाई पूर्वाधार विकासको लागि विशेष खर्चको आवश्यकता पर्थ्यो, तर अहिलेको अर्थमन्त्रीज्यूले यस विज्ञान र प्रविधिका लागि त्यो इन्साफ गर्न सक्नु भएन र इन्साफ गर्न मात्रै सक्नु नभएको होइन सभामुख महोदय, नयाँ मन्त्रालय खडा गरेपछि त्यसलाई चाहिने आवश्यक जनशक्तिको ओएनएम मात्र गरेर पुग्दैन सभा महोदय। ओएनएम गर्न त 3 महिनामा काफी छ, अनि बाँकी 9 महिना मान्य मन्त्रीज्यू के गरेर बस्ने? अनि विगतमा भएको पूर्वाधारहरूलाई खालि हामीले परिचालन गरेर मात्र यो अगाडि बढ्न सक्छ? सक्दैन। त्यस अर्थमा अब प्रविधि र उद्यमशीलता जोडिएको प्रौद्योगिक शिक्षाको प्रवर्धन गर्नु आजको आवश्यकता हो। त्यो उद्यमशीलता र त्यो प्रविधिलाई एक ठाउँमा हाइब्रिड जब गर्छौँ अनि प्रौद्योगिक शिक्षाको पूर्वाधार खडा हुन्छ। हो, यो प्रौद्योगिक शिक्षाको पूर्वाधारका लागि सभामुख महोदय आज यो मन्त्रालयले विशेष पहल कदमी लिनुपर्नेछ। यो पहल कदमी लिनको लागि अहिलेको विनियोजित रकम अत्यन्त अपर्याप्त छ र त्यसै हुनाले म सभामुख महोदय मार्फत यो विनियोजित रकमको जुन अहिले 4 अर्बको अङ्क छ यसलाई 1 रुपियाँ घटाएर एउटा बडो अप्रिय सन्देश यहाँ म राख्न चाहन्छु। यो देशको विकास र समृद्धिका लागि 1 रुपियाँ घटाइयोस्, अर्थात् विज्ञान र प्रविधिप्रति इन्साफ गरियोस्। धन्यवाद, नमस्कार।